आदरणीय दर्शकवृन्द नमस्कार। कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई मेरो आफ्नै मन्जिल नमुना कृषि फर्म अन्तर्गत उत्पादन भइरहेको काउली खेती, जहाँ चाहिँ तपाई मेरो यो पछाडिको दृश्य देख्न सक्नुहुन्छ, यो एरिया चाहिँ 7 रोपनीमा फैलिएको छ र विगत केही वर्षदेखि मैले मल्चिङ प्रविधिद्वारा काउली खेती र त्यही मल्चिङमा भिँडे खोर्सानी लगायतका विभिन्न बालीहरू लगाइरहेको अवस्था हो। र समग्रमा भन्नुपर्दा यसपालि निकै खडेरी गएको छ र काउली खेतीमा चाहिँ गाँठाले पनि सताएको अवस्था हो र यो बीचमा पनि कतिपय चाहिँ बोटहरू गाँठाले पनि सताएको अवस्था छ। सुहाउँदो भनौँ ठिकठिकै उत्पादन भएको अवस्थामा यतिखेर जहाँ चाहिँ गाँठाले सताएन, मेरो यो मन्जिल नमुना कृषि फर्ममा उत्पादन भएको काउली, त्यो चाहिँ एउटै काउली 3-4 केजीको छ। म तपाईँलाई देखाउन लागिरहेको छु र यो मल्चिङ विधि गर्दा चाहिँ के के प्रयोग गरियो त्यो पनि म तपाईँलाई बताउँछु। यसमा चाहिँ राम्रोसँग खनजोत गरियो, गोबर मल पनि सयौँ भारी चाहिँ प्रयोग गरियो। त्यो अनि त्यसरी प्रयोग गरिसकेपछि अब फेरि ड्याङ बनाइयो र ड्याङ बनाउँदा 70-80 सेन्टिमिटरको तयार गरियो र लम्बाइपट्टिबाट चाहिँ 40-50 र चौडाइपट्टिबाट चाहिँ 40 सेन्टिमिटरमा चाहिँ हामी त्यो दूरीमा चाहिँ हामीले काउली खेती गऱ्यौँ र त्यसमा चाहिँ अब हामीले नक्सा बनाउँदाखेरि चाहिँ रासायनिक मल, त्यसमा डिएपी, पोटास, युरिया प्रयोग गऱ्यौँ र कुखुराको मल पनि प्रयोग गऱ्यौँ, कुखुराको सुली। र प्रयोग गरिसकेपछि मात्र एकपटक त्यसरी हाल्यौँ र पछि पटक पटक मल हामीले प्रयोग गरेका छैनौँ यो फर्ममा। र यतिखेर म तपाईँलाई दुईटा काउली छ मसँग, एउटै चाहिँ मेरो अनुमानमा पक्कै पनि, किनभने विगतको वर्षमा हरेक काउली त्यस्तो थियो, अहिले खडेरी र गाँठाले अलिकता सताएको कारणले सबै चाहिँ त्यस्तो भएन, तर जहाँ गाँठाले छोएन त्यहाँनिरको काउली म तपाईँलाई देखाउन लागिरहेको छु। यो उचाल्न निकै गाह्रो छ, यो पछि म जोख्ने पनि छु र केही पातहरू म भाँच्छु यसको र तपाईँलाई देखाउन पनि चाहन्छु। यो खुल्ला खेती मल्चिङ विधिद्वारा गरिएको खेती तपाईँ देख्न सक्नुहुन्छ। एउटै चाहिँ यो ठ्याक्कै 3-4 केजीको छ, मिनिमम 3 केजीको छ नै, किनभने वेट गर्दा थाहा हुन्छ, वर्षौँ भइसकेको छ अनुभव। र अर्को पनि छ यही साइजको, यस्तै साइजको, यो पनि 3 केजी सजिलै बन्छ हुन्छ भन्ने चाहिँ मैले अनुमान गरेको छु। यति ठुलो काउली छ, तपाईँ देख्न सक्नुहुन्छ। भनिसकेपछिको अवस्थामा हामीले व्यावसायिक रूपमा कृषि गर्न सक्यो भने धेरै राम्रो हुन्छ। गाँठा आएको कारण पनि मैले पत्ता लगाइसकेको छु र अर्को वर्ष यसलाई हामी नियन्त्रण गर्नेमा प्रयासमा पनि छौँ। र यो दृश्यबाट, यो भिडियोबाट तपाईँमा पनि केही गर्ने ऊर्जा मिल्यो होला भन्ने चाहिँ मैले अनुमान गरेको छु। र आजको रेट भनेको चाहिँ प्रति केजी 35 छ, भाउ बढिरहेको अवस्था छ, कहिले माथि चढ्ने कहिले घट्ने भइरहेको अवस्था छ। र यो हातले उचाल्न पनि निकै गाह्रो पर्ने खालको काउली छ, तपाईँ देख्न सक्नुहुन्छ। एउटै काउली 3-4 केजीको छ।